उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेडिकल चश्मामा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन पहल गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल नेत्र ज्योति संघ केन्द्रीय सभाको 29औं अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेत्र ज्योतिको समस्या हुने व्यक्तिको आँखा र स्वास्थ्यका लागि चिकित्सकले प्रयोग गर्न सुझाव दिने चश्मामा लाग्ने कर हटाउनु पर्नेमा उनको जोड रहेको छ। उनले नेत्र ज्योति संघ गैर सरकारी र गैर नाफामूलक भएको उल्लेख गर्दै चश्मामा लाग्ने मूल्य अभिवृद्धि कर व्यवहारिक बनाउन नसके संघले गरिरहेको कार्यमा टेवा पुग्ने बताएका छन्।
यो चाहिँ जुन अलिकति नेपाल सरकारले ध्यान दिनुपर्ने यो जुन चस्मामा चाहिँ भ्याट जुन लागिरहेको छ, चस्मा भन्दा साथै फेरि चाहिँ कस्तो भन्दाखेरि यो पावर ग्लासहरूलाई चाहिँ गनिन्छ। तर आजकल त के छ भन्दाखेरि पावर ग्लास मात्रै होइन, फेरि यो चाहिँ निकै यो फ्यान्सीफुल चस्माहरू पनि हामी पाउँछौँ। यो फ्यान्सीफुल चस्मा बाहेक यो स्वास्थ्यको लागि, आँखाको लागि विशेष गरेर यो चाहिँ जुन डक्टर्सहरूले चाहिँ प्रिस्क्राइब गरे अनुसार त्यस्तो चस्मामा यो भ्याट चाहिँ हटाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुभएको छ। अब हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अब यसमा चाहिँ वर्कआउट गर्नुको लागि त्यसमा हामीहरूले के गर्न सकिन्छ, त्यसमा अलिक ध्यान दिएर नै काम हामीले चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अर्को कुरा यो चाहिँ जुन तपाईँहरूको यो गैर सरकारी संस्था पनि भएको कारणले गर्दाखेरि यो चाहिँ जुन यो चाहिँ नाफामूलक नभएको हुनाले पनि यो जुन ट्याक्सेसनमा यो करमा जुन अलिकति रिभाइज गरेर अलिक व्यवहारिक भयो भने नेपालको यो चाहिँ जुन यो नेत्र ज्योति सङ्घले गरिरहेको कार्यमा त्यसमा चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीहरूले त्यसमा चाहिँ ध्यान दिनु नै पर्ने हुन्छ र त्यसमा अब अर्थमन्त्रीदेखि लिएर प्राइम मिनिस्टरदेखि लिएर सबैले चाहिँ कुरा गरेर के गर्न सकिन्छ यसमा चाहिँ हामी चाहिँ प्रयास गर्नेछौँ भन्ने।
उनले मेडिकल चश्मामा लगाइने मूल्य अभिवृद्धि कर हटाउन अर्थमन्त्री र प्रधानमन्त्रीसँग पहल गर्ने बताएका छन्। उनले नेत्र ज्योति संघले गरिरहेको कार्यको प्रशंसा गर्दै जारी अधिवेशनको सफलताका लागि शुभकामना समेत व्यक्त गरेका छन्।